Are watching BMHD Television.
ॐ जेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनत स्रष्टुं वारि भवद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् सनागाननः। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल जेठ 21 गते मङ्गलबार, तदनुसार सन् 2019 जुन 4 तारिक, ज्येष्ठ शुक्ल पक्ष प्रतिपदा तिथि, मृगशिरा नक्षत्र, धृति योग, बालवकरण, आनन्दादि योगमा राक्षस योग। आज मध्याह्न 12 बजेर 53 मिनटसम्म वृष राशिमा चन्द्रमा रहने हुँदा त्यति बेलासम्म यदि यात्रा गर्नुहुन्छ भने पूर्व दिशा र दक्षिण दिशाको यात्रा मात्रै गर्नुहोस्, त्यसमा सफलता मिल्नेछ दर्शकवृन्द। त्यस पछाडि चन्द्रमा मिथुन राशिमा जाने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुनेछ, सफल रहनेछ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला दर्शकवृन्द। दर्शकवृन्द, आजबाट गङ्गा दशहरा स्नान सुरु, गोसाइकुण्ड मेलाको सुरुवात आजबाट रहेको छ।
त्यो ज्ञान प्राप्तिका लागि अत्यन्त आवश्यक चार साधनहरूमध्ये अन्तिम साधन मुमुक्षाको विवेचन चलिरहेका छ। नित्यानित्य वस्तु विवेक यो पहिलो साधन, या मूत्रार्थ फलो विराग दोस्रो, समाधि षड सम्पत्ति तेस्रो, यो चौथो साधन हो मुमुक्षा। पहिलेको प्रवचनमा अलिकति सङ्केत गरिएको थियो। मुचली मोचने भन्ने एउटा धातु छ पाणिनि व्याकरणमा, त्यसबाट यो मुमुक्षु शब्द बन्दछ। मोक्तुम इच्छु मुमुक्षु सनासंस भिक्ष उ कृदन्तमा भनेको मतलब जो मुक्त हुन चाहन्छ त्यसलाई मुमुक्षु भनिन्छ। त कसबाट मुक्त हुने? बन्धनबाट मुक्त हुने। पहिले पहिले राजतन्त्र हुँदाखेरि राजाहरूको जन्मोत्सव मनाइन्थ्यो। नेपालका राजाहरू जन्मोत्सव मनाइन्थ्यो। गोर्खापत्रमा के लेखा हुन्थ्यो भने राजाको जन्मोत्सवको उपलक्ष्यमा यति कैदीहरू कारागारबाट मुक्त गरिए भनेर लेखा हुन्थ्यो। मुक्त शब्दको अर्थ हुन्छ मुक्ति भनेको छुटकारा प्राप्त गर्नु। जस्तो जेलबाट छुटकारा प्राप्त गरेन तिनीहरूले जन्मोत्सवको उपलक्ष्यमा भने जस्तै यहाँ मुक्ति भनेको के? बन्धनबाट छुटकारा प्राप्त गर्नु। अब बन्धन भनेको के हो? सामान्य दृष्टिकोणबाट विचार गर्दाखेरि बाहिरको बन्धन, यो संसारका पदार्थहरू, घर भयो, श्रीमती भए, बच्चाहरू भए इत्यादि इत्यादि, यसलाई चाहिँ बाहिरको बन्धन, आउटर बन्डेज, बाहिरको बन्धन। दुई प्रकारको बन्धन हुन्छ एउटा विचार गरिराख। थुल बन्धन एउटा हुन्छ, पदार्थहरूको सङ्ग्रह गर्यो भने त्यसमा आसक्ति हुनु स्वाभाविकै कुरो हो। बिहा गरेर श्रीमती ल्यायो भने श्रीमतीप्रति आसक्ति हुनु स्वाभाविकै कुरो हो। सङ्ग्रह गरिसकेपछि त्यहाँ आसक्ति भइहाल्छ, बच्चाहरू जन्माउँछौ, घर बनाउँछौ, त्यो बाहिरको बन्धन हो। भित्रको बन्धन भने के हो? यो चाहिँ प्राय मनुष्यहरू खोलखाल पनि पार्दैनन्, बुझ्न पनि सक्दैनन्। त्यस कारणले बाहिर बाहिरकै प्रवचन मान्छेलाई मन पर्छ, गहिरो कुरो आजकलको मान्छेलाई मन पर्दैन। त भित्रको बन्धन भनेको प्रमातृत्व, कर्तृत्व, भोक्तृत्व भाव, यही नै बन्धन हो। भनेको मतलब आफू केही जान्नेवाला बन्नु, म केही गर्नेवाला, हाँक्क हुक्क गर्नु, हामी पनि केही हौँ भन्नु, फुइँफाइँ गर्नु, अहङ्कार गर्नु। पहिले प्रमातृत्व भावको अभ्यास हुन्छ आत्मामा। माने प्रमाता भनेको जान्नेवाला, पहिले तिमी जान्नेवाला बन्दछौ, अनि तिमी गर्नेवाला बन्दछौ, अनि त्यसपछि भोग्नेवाला बन्दछौ। किनभने मुर्दाले त कोही काम गर्दैन नि। मुर्दाले मैले यस्तो गरे उस्तो गरे भन्दैन, मुर्दाले मैले यस्तो भोग गरेँ उस्तो भोग गरेँ पनि भन्दैन। मुर्दाले के हुने? चितामा सुताएको मुर्दा ढङरङ्ग लडिरहेको छ। त्यस कारणले प्रमातृत्व भाव भनेको मतलब जान्नेवाला जो हुन्छ त्यही गर्नेवाला हुन्छ, जो गर्नेवाला हुन्छ त्यही भोग्नेवाला हुन्छ। त्यस कारणले प्रमातृत्व भाव पहिले कल्पित हुन्छ आत्मामा, त्यसपछि कर्तृत्व भाव आउँछ, त्यसपछि यो हो बन्धन, यसबाट मुक्त हुने इच्छा। योग वासिष्ठ अनुसार ज्ञानका सातवटा भूमिकाहरू छन्, त्यो महत्त्वपूर्ण कुरा हो बुझ्नुपर्ने। शुभेच्छा, सुविचारणा, तनुमानसा, सत्वापत्ति, असंशक्ति, पदार्थाभाविनी, तुर्यगा। हामीले विचार गर्नुपर्ने चाहिँ तिनवटा भूमिकाको विषयमा, किन साधनका अवस्था हो। ब्रह्मज्ञान भएपछि जे होला होला, भगवान्ले जे गर्ला गर्ला, त्यसको केही चिन्ता छैन। मुख्य चाहिँ ज्ञानका सात भूमिका मध्ये तिनवटा भूमिकामाथि हामीले ध्यान दिनुपर्छ। यी साधनका अवस्था हो। पहिलो अवस्था हो शुभेच्छा। शुभेच्छा भनेको बढिया इच्छा, गुड डिजायर, अस्पिसियस डिजायर। शुभेच्छा शुभेच्छा भन्छ के के छुख छुख माने राम्रो इच्छालाई शुभेच्छा भन्दछन्। अब राम्रो इच्छा संसारमा धेरै कुराहरू छन्, राम्रा राम्रा भनेको मतलब यहाँ शुभेच्छा भनेर the desire to be free from bondage. शुभेच्छा शब्दको अर्थ के भनेदेखि the desire to be free. Good desire मात्रै भनेर पनि केही अर्थ लाग्नेवाला छैन। The desire to be free from the bondage of संसार, माने संसारको बन्धनबाट मुक्त हुने जो इच्छा हो त्यसैलाई शुभेच्छा भन्दछन्। ज्ञानको पहिलो भूमिका हो। किन पहिलो भूमिकामा आरूढ भइसकेपछि मान्छे दोस्रो भूमिकामा स्वतः नै आरूढ हुन्छ, दोस्रोमा भएपछि तेस्रोमा हुन्छ। तिमीलाई मोटरसाइकल स्टार्ट गर्न गाह्रो हुन्छ, भाइ भाइ भुइँ भुइँ गर्छ, कराउँछ भन्ने बित्तिकै टेर्दैन, न्यु खोज्छ। मोटरसाइकल मोटर एकचोटि स्टार्ट भएपछि भयो भयो। प्लेनमा त्यस्तै गर्छ, प्लेन पनि बढाउनु नखरा गर्छ। हामी प्लेनमा हिँड्दाखेरि बहुत नउडुन्जेलसम्म केही ठेगाना हुँदैन। उडिसकेका प्लेन पनि, माने हिँडिसकेको प्लेन पनि उड्या छैन भने अलि पर गएर बसिदिन्छ एक घन्टा डेढ घन्टा। मैले त्यो अनुभव गरेको कुरा। उडेपछि उड्यो, अब त्यसलाई कसैले रोक्नेवाला छैन, स्टार्ट गर्नुपर्छ। शुभेच्छा भनेको मतलब प्लेन आकाशमा उड्नु जस्तो, भने तिमीलाई मुक्ति प्राप्त गर्ने तीव्र इच्छा भएपछि अब तिम्रो लागि कोही बाधक बन्नेवाला छैन। यदि तिमी नै गडबड छौ भने भिन्नै कुरो हो, देखाउवा मुमुक्षा छ भने भिन्नै कुरो हो, लल्लु पन्चो छौ अर्कालाई देखाउनका लागि बडा सत्सङ्गी बन्नका लागि फुइँफाइँ गर्छौ भने त्यो भिन्नै कुरो हो। भित्रबाट तिम्रो तीव्र इच्छा भएपछि संसारमा कुनै यस्तो शक्ति छैन जसले तिमीलाई त्यसबाट विचलित गराओस्। नहुनु दुर्भाग्य हो। भेडा बाख्रा भनेर संसारमा जन्ममृत्युको चक्करमा घुमिरहनु तिम्रो दुर्भाग्य हो। त त्यस कारणले वशिष्ठ ऋषि के भन्नुहुन्छ भने रामलाई भन्नुहुन्छ योग वासिष्ठमा, हेर राम, उसको ज्ञानको पहिलो भूमिका शुभेच्छा हो। पुरैमा पनि गर्नु, आधा भूमिकामा, ज्ञानको आधा भूमिकामा प्रवेश गरेको मान्छे त्यो महापुरुष हो, त्यसलाई नमस्कार गर्नुपर्छ। राम तिमी पनि नमस्कार, मनै मन तिमी पनि नमस्कार गर, म पनि नमस्कार गर्छु। आधा भूमिकाको पनि त्यत्रो इज्जत दिनुभएको छ। यस कारणले संसार बन्धनबाट मुक्त हुने इच्छा भनेको मतलब म बारम्बार जन्मिरहेको छु, मरिरहेको छु, यहाँ कति दिन बस्नु छ र?
चार दिन की चाँदनी है फिर तो अँधेरी रात। यहाँ धेरै बस्नु छैन। मूर्खहरू त्यही 4 दिनलाई पनि धेरै ठानेर त्यहाँ चाटेर आनन्द लिन्छन्, त्यो मूर्खताको पराकाष्ठा हो। तर विवेकीका लागि यो सारा संसार तिमी 100 वर्ष भने अनन्त कालको कालखण्डमा तिमीले 100 वर्ष बाँच्नु भने 150 वर्ष बाँच्नु भनेको त्यो केही पनि होइन। त यस प्रकार उसलाई भित्रबाट तीव्र मुमुक्षा भयो भनेदेखि उसले जे पनि गर्न सक्छ, घर छोड्न पनि सक्छ, सन्यासै लिनु पर्यो भने पनि लिन्छ, जे गर्न पर्छ गर्छ उसले, शुभेच्छा। त्यही हो मुमुक्षा भने। मोक्ष भन्ने इच्छालाई मुमुक्षा भन्छ। अब यसमा धैर्यको बडा आवश्यकता छ यार भाइ। मोक्ष कसलाई प्राप्त हुन्छ? धैर्यशालीलाई हुन्छ। कठोपनिषदमा नचिकेतालाई उपदेश गर्ने प्रसङ्गमा यमराजले भन्नुभएको छ, कठोपनिषदको मन्त्र हो यो, पराञ्ची खानी व्यतृणत स्वयम्भो तस्मात् पराङ पश्यति नान्तरात्मन् कश्चित् धीरः प्रत्यगात्मानमैक्षत आवृत्त चक्षुरमृतत्वमिच्छन्। हेर बेटा, हेर छोरा, यहाँ मेरो स्वर्गमा देवताहरू छन्, कोही ब्रह्मज्ञान सिक्न आउँदैन। म एक्लै बसिरहेको थिएँ, त पृथ्वीबाट आएर कस्तो आनन्द आइरहेको छ, तिमीलाई मैले उपदेश गर्न पाएको छु। देवताहरू अमृत पान गर्न मस्त छन्, कोही मेरो चेलो बन्न आउँदैन, चेली बन्न आउँदैनन्, तिमी पृथ्वीबाट आएर मेरो ज्ञान दिने इच्छालाई पूर्ण गर्यो चेला भन्छ। यो धैर्य चाहिन्छ। यो कसको दोष भन्दा ब्रह्माजीको दोष भनेका छन् त्यहाँ प्रसङ्गवशात साहित्य हो, वैदिक साहित्य। ब्रह्माजीले ठुलो गल्ती गरे रे। नचिकेताले सोधे यमराजलाई, के गल्ती गरेछन् ती ब्रह्माले, भन्नुहोस् त गुरु भनेर भन्दाखेरि यिनले गल्ती के गरे भने इन्द्रियलाई बहिर्मुख बनाएर सृष्टि गरे ब्रह्माजीले, त्यही उनको गल्ती हो। त्यस कारणले मनुष्यलाई जति भने पनि, जति उपदेश गरे पनि बाहिर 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 बाहिरै हुन्। किन आँखाको काम बाह्य रूपको ज्ञान गर्नु, कानको कान शब्दै शब्दै भइहाल्यो, घ्राणेन्द्रियको गन्ध, त्वगेन्द्रियको स्पर्श, रसेन्द्रियको रस। त्यो मानिसहरू त्यसैमा लाया छन्, असनका साँडे जस्ता लोग्नी सुहानी बस्या छन् लाठो लिएर चुट्नका लागि, काउलीमा मुख हाल्छ, त्यहाँ मार खान्छ। फेरि अब त विचार गर्नुपर्छ नि, अर्को चाहिँ सब्जी मन्डीमा गएर मैले मुख हालेँ भने मार खान्छ, फेरि अर्कोमा पनि हाल्छ, फेरि अर्को सब्जी मन्डीमा जान्छ, दिनभरि मार खान्छ। अनि त्यो असनको साँडे डामै डाम लिएर अनिखेर खेततिर गएर बस्छ बिचरा, खान पाउने। यी संसारी व्यक्ति असनका साँडे हुन्, किन मार खाइरहेका छ, श्रीमतीले हेला गरिरहेका छन्, बुवालीले हेला गरिरहेका छन्, छोराछोरीले हेला गरिरहेका छन्, प्रत्येक पग पगमा धोका छ, तैपनि घिसिट पिसिट घिसिट पिसिट यसैबाट केही होला भन्ने सोच्नु यही पशु बुद्धि हो। त्यस कारण अन्तिम समयमा भगवान् शुकदेवले राजा परीक्षितलाई पशु बुद्धिम इमाम जही, यो पशु बुद्धिलाई छोड। त कसले प्राप्त गर्न सक्छ त भन्दा धैर्यशालीले प्राप्त गर्न। इन्द्रियको वेग बहुत कठिन, भन्नलाई सजिलो छ, वेदान्त जति भन्नलाई सजिलो छ त्यति गर्नलाई सजिलो छैन। जीवनमा उतार्नलाई गाह्रो छ। यहाँ विशेषता मूल्याङ्कन भनेको जीवनमा कति मात्रामा उतार्यो त्यसैको मूल्याङ्कन हुन्छ, बग बगाएको के मूल्याङ्कन हुने, कति बोल्यो भन्ने कुरो। यस कारणले कश्चित धीरः, त्यो धीर भने के हो यसको पनि परिभाषा गरौँ। कालिदासले धीरको परिभाषा गरेका छन् कुमार सम्भवमा। विकार हेतौ सति विक्रियन्ते येषां न चेतांसि तैव धीरा। विकारको हेतु अगाडि आउँदाखेरि पनि जसमा विकार आउँदैन त्यही धीर हो। मैले एक दिन चैतन्य महाप्रभु का चेला हरिदासको विषयमा बताएको थिएँ नि पहिलो प्रवचनमा। जिब्रोको टुप्पामा चिनी हाल्दाखेरि चिनी नपग्लाउनु भने सानो पुरुषार्थ होला त ल भन।
तिमी नामै सुन्दाखेरि, चिनीको नाम सुन्दैखेरि, कागतीको अचारको नाम सुन्दैखेरि जिब्रोमा पानी आउँछ भने चिनी जिब्राको टुकमा चिनी राख्दाखेरि पनि उड्नु पग्लेन। त्यस कारणले हरिदास धीर हो। पञ्चदशीकारले धीरको परिभाषा अझ मजाको गरेका छन्। धीरत्व मक्षी प्राबल्ये प्यानन्दा स्वादवाञ्छया तिरस्कृत्याखिलाक्षाणि तच्चिन्तायां प्रवर्तनम। ल, यो निश्चित कुरा हो। यो संसारमा आएपछि जीवले विषय भोग गर्न चाहन्छ। विषय भोग सिकाउनु पर्दैन। बच्चा जन्मने बित्तिकै जिब्रो निकालेर आ गर्छ, मुख खोलेर जिब्रो निकालेर आ गर्छ। त्यसको तात्पर्य के हो भने आमालाई लिटो खुवाइदेऊ, म जन्मँदाखेरि बडा कष्ट पर्यो, तिम्रो पेटमा थिएँ, तिम्रो पेटबाट बाहिर निक्लँदाखेरि मलाई बहुत कष्ट परेको छ, भोक लागेको छ, ए आमा मलाई लिटो खुवाइदेऊ भनेर बोल्न त जान्दैन त्यो बच्चो। ह्या गर्नुको मतलब हे आमा मलाई लिटो खुवाइदेऊ भनेको हो। किन परिश्रम पर्यो नि, बाहिरबाट भित्रबाट बाहिर निक्ला भोक लाग्यो, परिश्रम गरेपछि भोक लाग्छ, खान सिकाउनु परेन। जवानी अवस्थामा बिहा स्याहा गर्न सिकाउनु पर्दैन। आजकल त आफै बिहा स्याहा खोजखाज पारेर गर्छन्, बाबुआमालाई धोका दिन्छन् आजकलका केटाकेटीहरूले। त भनेको आहार निद्रा भय मैथुन इत्यादि कसैले सिकाउनु पर्दैन, पशुलाई नै सिकाउनु पर्दैन, मान्छेलाई नै सिकाउनु पर्दैन, देवताहरूलाई पनि सिकाउनु पर्दैन। संसारमा कुनै यस्तो प्राणी छैन जो आहार निद्रा भय मैथुनको ज्ञान नगरे। ज्ञानमस्ति समस्तस्य जन्तुर विषय गोचरे। अब आउँछ मोक्ष हुने इच्छा, गुरुको शरणमा जाने इच्छा, सत्कर्म गर्ने इच्छा, त्यो चाहिँ पुरपुरो बलियो लिएर आउनुपर्छ। जन्म जन्मान्तर युग युगान्तर कल्पकल्पान्तरको पुण्यपुञ्जको परिपाक नभइकन तिमीलाई मोक्षको इच्छा हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। जबरजस्ती गरेर के गर्ने, इन्जेक्सन दिएर हुनेवाला छ नि, भित्रबाट हुनु पर्यो, बाहिर कसैले बोलाएर इन्जेक्सन दिनु पर्यो, मुमुक्षाको इन्जेक्सन लगाइदिए त्यो हुनेवाला त छैन। बिफरको सुई हाल्छन्, कुम्भ मेलातिर जाँदाखेरि बिफरको सुई नलाइकन त्यो रसिद दिएपछि मात्रै भित्र पस्नु दिन्छ, किन त्यहाँ बिफरको सुई दिएपछि बिफरले सताउँदैन। भनेपछि वेदान्तको त्यस्तो इन्जेक्सन दिने छैन, याद गरिराख। भगवान्ले नै इन्जेक्सन दिएर पठाएछ भने त्यो अर्कै कुरो हो, हामीसँग छैन त्यो इन्जेक्सन दिने कुरो, पुरो बलियो लिएर आउनुपर्छ। यो हो मुमुक्षु। त्यो लटर पटर हेर्दाखेरि त जो पनि सबै मुमुक्षु जस्ता छन्, बडा वेदान्तको कुरो गर्छन्। तुलसीदासले भनेका छन् कलियुगमा वेदान्त सेवा नरनारी कोही कुरै गर्दैनन्, तर एक पैसाका लागि पनि कौडी, एक पैसाका लागि पनि गुरुको हत्या बाउआमाको हत्या गर्न तयार छन् भने त्यस्तो वेदान्तले के भयो त तिम्रो? दमवाला वेदान्त हुनु पर्यो नि, जसबाट वस्तुको प्राप्ति होस्।
You are watching BM HD Television.